हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा ध्यानाकर्षण पत्र दर्ता गऱ्यौँ। त्यसपछि माननीय मन्त्रीज्यूलाई भेटेर उहाँको हातमा नै हामीले ध्यानाकर्षण पत्र दियौँ। अहिले नेकपा एमाले संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाएर आयौँ। अब यहाँ नेपाली कांग्रेस राष्ट्रिय सभाको प्रमुख सचेतकज्यूसँग पनि हामीले अब राष्ट्रिय सभामा कसरी गर्ने भन्ने बारेमा थोरै छलफल भयो। अब नेपाली कांग्रेस संसदीय दलका प्रमुख सचेतकज्यूलाई बुझाउँछौँ। त्यसपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतकज्यूलाई बुझाउँछौँ र अरू सबै राजनीतिक दलका संसदीय दलका प्रमुख सचेतकज्यूहरूलाई यो ध्यानाकर्षण पत्र बुझाउँछौँ। अहिले आजको कार्यक्रम त्यही हो। त्यसपछि भोलि 11 गतेबाट हामी राजनीतिक दलमा ध्यानाकर्षण पत्र बुझाउने र 2 घन्टाको धरना गर्छौँ। किनभने अब प्रतिनिधि सभा र राष्ट्रिय सभामा छ, त्यहाँ हुने माननीय सांसदहरू राजनीतिक दल मार्फत चुनिएर आउनु भएको हुनाले राजनीतिक दलमा हामीले अलिकति जोड गर्नुपर्छ र प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि हामी सम्बन्धित पदाधिकारीहरूसँग भेटघाट गर्छौँ। प्रतिनिधि सभाका सम्माननीय सभामुख, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई पनि भेट्छौँ र कार्यक्रम अघि बढाउँछौँ। यस्तो कार्यक्रम 20 गतेसम्म जान्छ र 21 गते अनि दोस्रो चरणका कार्यक्रमहरू सार्वजनिक हुन्छ।
आज शिक्षा मन्त्रीसँग भेट गर्नुभएको थियो, के भन्नु उहाँ?
भेट भयो होइन, आज हामीले बुझायौँ, उहाँले ल तपाईँहरूको पूजा कुरा ध्यानाकर्षण पत्र बुझेँ, म हेर्छु बुझ्छु अनि हामी छलफल गरौँला भनेर भन्नुभयो।
पहिला नै सहमति भइसकेको विषय थियो नि, त्यो विषय कार्यान्वयन भएन भनेर यहाँहरूले के भन्नुभयो?
होइन, त्यो त भनिसक्यो, त्यसमा पनि लेखेको छ। अहिले हामीले नयाँ विषय उठाएकै छैन। विगतमा सहमति भएका विषयहरू मन्त्रालयले कार्यान्वयन गर्नुपर्ने, मन्त्री परिषदले कार्यान्वयन गर्नुपर्ने र ऐन नियमावली मार्फत कार्यान्वयन हुनुपर्ने तीन प्रकृतिका विषय थिए। तिनै विषयहरू शीघ्रातिशीघ्र कार्यान्वयन हुनुपर्छ भन्ने कुरा उठायौँ आज।
के भन्नु मन्त्रीले?
अनि उहाँले अब म हेर्छु, हामी बसौँला, कुराकानी गरौँला भन्नुभयो।
धन्यवाद।
सर, ध्यान।
विशेष गरी नेपाल शिक्षक महासङ्घले शिक्षा विधेयकका सन्दर्भमा केही आफ्ना विषयहरू, मुद्दाहरू जानकारी गराउने उद्देश्यले आज हामीलाई पनि भेटेर के के विषयहरू उपलब्ध गराउनु भएको छ, ज्ञापन पत्र पेस गर्नुभएको छ। विशेष गरी शिक्षा, विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा उहाँहरूको अपेक्षा के थियो भने सरकारले विगतका विभिन्न समयमा गरेका सम्झौताहरू, सहमतिहरू त्यो कार्यान्वयन गरिदियोस्, त्यस बमोजिम विधेयक बनिदियोस् भन्ने उहाँहरूको अपेक्षा थियो। तर अब सबै कुराहरू उहाँहरूले भनेअनुसार सम्बोधन गर्ने प्रयत्नहरू कयौँ ढङ्गबाट नभएका होइन, भएका छन् र विद्यालय शिक्षासँग सम्बन्धित विधेयकले उहाँका धेरै विषयहरूलाई सम्बोधन पनि गरिएको पनि छ। केही महत्त्वपूर्ण विषयहरू विशेष गरी उहाँहरूलाई आन्तरिक अस्थायी प्रकृतिका शिक्षकहरूको थायीका लागि 75% चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्छ र 25% मात्रै बाह्य गर्नुपर्छ भन्ने थियो। यसमा अहिले 60-40को 60 आन्तरिक र बाह्य 40 भनेर ऐनमा व्यवस्था गरिएको छ। त्यसमा उहाँहरूको असहमति छ। त्यसै गरी आवधिक बढुवाका बारेमा उहाँहरूका केही प्रश्नहरू छ। तथापि पनि हाम्रो एउटा साधारण आग्रह उहाँहरूलाई के छ भने अधिकतम मेहनत यो विधेयकमा हामीले गरेका छौँ। राम्रा विषयहरू परेको छ। यी राम्रा विषयहरूलाई उहाँहरूले यसलाई welcome गर्नु उपयुक्तै हुन्छ। कतिपय विषयहरू समयक्रममा पनि सम्बोधन गर्दै जान सक्छौँ। त्यो ठाउँमा हामी छौँ र हामीले उहाँहरूलाई भेट्दा पनि त्यो कुरा बताएका छौँ। राष्ट्रिय सभामा पनि यही विधेयकमा केही कामहरू हुनेछ, त्यसले पनि केही विषयहरूमा उहाँहरूले काम गर्दाखेरि कतिपय राटापाटाहरूलाई पनि मिलाउन सक्ने ठाउँहरू पनि छ। यसै गरी जानुपर्छ भनेर भनेका छौँ र आम रूपमा सरकारले पनि सहमति गरेका केही विषयहरू जुन कारण अहिले हामी गर्न सक्छौँ, जसलाई चाहिँ आर्थिक ठुलो बोझ सरकारलाई पनि नपर्ने अवस्था छ, त्यस्ता पाटोहरूलाई जो सहमति गरेका छन् ती कुराहरूलाई चाहिँ अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने हाम्रो पनि आग्रह छ।
जस्तो कि शिक्षा समिति प्रायः जसो समितिहरूमा चाहिँ बहुमत भन्दाखेरि सर्वसम्मत हिसाबले कुनै विधेयकहरू पारित हुने गर्दछ, तर यो विद्यालय शिक्षा विधेयक चाहिँ बहुमतको आधारमै पारित भयो।
हजुर
बहुमत भन्दाखेरि त्यसमा पनि कांग्रेस र एमाले चाहिँ मुख्यतः यो विधेयक पारित गर्नु लागेको देखिन्छ।
हजुर हजुर
तर कांग्रेस र एमाले सरकारमा हुने समितिमा पनि कांग्रेस एमाले बहुमतले पारित गर्दै गरेको अवस्थामा सदनमा गएर यो विधेयक चाहिँ शिक्षकहरूको माग सम्बोधन गर्न कतिको सक्छ अहिले उठाइरहेको मागहरू?
यस्तो छ, पार्लियामेन्ट्री कमिटीले तोकिएको क्षेत्राधिकारभित्र बसेर उहाँले काम गर्नुभएको छ र रिपोर्ट पनि पेस गर्नुभएको छ। अब फुल हाउसमा यो रिपोर्ट आइसकेपछि यसका बारेमा फुल हाउसले आफ्ना सुझावहरू राख्न सक्छ र दिएका सुझावहरूलाई गभर्मेन्टले ठिक छ भन्ने लाग्यो भने स्वीकार पनि गर्न सक्छ। गुणस्तरीय कानुन बनाउने कुरामा पार्लियामेन्ट्री कमिटीले जति मेहनत गर्छ फुल हाउसले पनि त्यतिकै मेहनत गर्न सक्छ, सुझावहरू दिन सक्छ। ती सुझावहरू दिएका कुराहरूलाई अन्यथा ढङ्गले लैजान हुँदैन। र जहाँसम्म समितिको कुरा छ, समितिमा केही साथीहरूले नोट अफ डिसेन्ट लेख्नुभएको पनि हामीले पायौँ। नोट अफ डिसेन्टको सन्दर्भमा हाम्रो भनाइ के छ भने कतिपय साथीहरूले भित्र छलफलमा एउटा कुरा गर्ने र बाहिर मिडियाका साथीहरूको अगाडि अर्को देखिनका लागि र एउटा शिक्षकहरूको ठुलो एउटा समूहका बिचमा हामीले यो कुरा भन्न खोजेका थियौँ, सरकारले यो कुरा मान्न तयार भएन वा सत्तापक्ष यो त मान्न तयार भएन भनेर एउटा पोलिटिक्स गर्ने, एउटा पोलिटिकल एउटा मनोविज्ञानबाट, राजनीतिक एउटा मनोविज्ञानबाट प्रेरित भएर पनि साथीहरूले नोट अफ डिसेन्ट लेख्नुभएको छ भन्ने देखिन्छ। कतिपय प्रावधानहरू हेर्दाखेरि आफै सरकारमा हुँदाखेरि विधेयकहरू दर्ता भएका छन्, दर्ता भएका विधेयकहरूमा आफूले ल्याएका विधेयकमा लेख्नुपर्ने कुराहरू नलेख्ने तर पारित गर्ने बेलामा यी कुरा सरकारले गरेन भनेर नोट अफ डिसेन्ट लेख्ने त्यो प्रवृत्ति भनेको आफैमा पनि एउटा हास्यास्पद कुरा हो, त्यो चाहिँ दोहोरो चरित्र हो। त्यस हिसाबले पनि एउटा लैजान हुँदैन त्यो समितिका काम प्रक्रियाहरूलाई। तथापि लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्ने क्रममा यी यस्ता नोट अफ डिसेन्टहरू, फरक मतहरू हुन्छन्, यसलाई अन्यथा पनि हामी लिँदैनौँ। तथापि संसदको आफ्नो एउटा औपचारिक विधि र रित अङ्गभित्र बसेर हामीले यो कानुनमा अझ व्यवस्थित गर्न पर्ने केही छन् भने ती कुराहरूलाई पनि फुल हाउसमा साथीहरूको सुझावका आधारबाट अगाडि बढ्ने कुरामा सरकारको पनि पोजिटिभ यसमा सङ्केत रह्यो भने केही कुराहरू यसलाई फिनिसिङ गर्ने कुरामा हामी जोडिन सक्छौँ। पार्लियामेन्ट लोवर हाउसबाट मात्रै होइन कि अप्पर हाउसले पनि केही कामहरू यसमा गर्न सक्छ। त्यस कारणले गर्दाखेरि अब हामी यो विषयमा उहाँहरूको कन्सर्नहरूलाई कसरी लैजान सकिन्छ भन्ने कुरा चाहिँ यो बिचमा हामी छलफल गर्छौँ।
तर्किँदै जाँदाखेरि चाहिँ आन्दोलनरत पक्षसँग सरकारले सम्झौता गर्ने, तर सम्झौता गरिसकेपछि पछि चाहिँ त्यो विषय कार्यान्वयन नगर्ने सरकारको चरित्रलाई कसरी हेर्ने?
यो चाहिँ के छ भने विगतमा हामी त्यो देख्यौँ। अहिले हामीलाई त्यो यो विद्यालय शिक्षासँग सम्बन्धित विधेयकमा काम गर्दा सबैभन्दा ठुलो चाप परेको विषय नै पटक पटक सरकारहरूले आफ्नो अनुकूलतामा सम्झौता गरिदिने, त्यो सम्झौता गरिसकेपछि त्यसको कारण गर्नका लागि इमान्दारितापूर्ण व्यवहार सरकारको तर्फबाट नहुने त्यो हामीले विगतमा देख्यौँ। तपाईँले हेर्नुहुन्छ भने विगतका कयौँ सरकारहरू जो शिक्षा मन्त्रीका रूपमा हुनुहुन्थ्यो ती साथीहरू अहिले अपोजिसनमा हुनुहुन्छ, तर अपोजिसनमा हुँदाखेरि उहाँहरूले किन कारण भएन सम्झौताहरू भन्ने, आफैले गरेका सम्झौता आफू सरकारमा वा मन्त्री हुँदाखेरि कारण नगर्ने, त्यसको चाप र मारभारमा पनि अहिले सरकारले यो विधेयक फिनिसिङ गर्ने क्रममा ठुलो बेहोर्नु पर्यो। तथापि म एक शब्दमा के भन्न चाहन्छु भने सरकारले जति सकिन्छ त्यति सम्झौता गर्नुपर्छ, जति सम्झौता गर्छ त्यो कुरा कार्यान्वयन गर्नुपर्छ। अहिले हामी सरकारमा आएपछि सरकारको तर्फबाट 9 बुँदा नेपाल शिक्षक महासङ्घसँग सरकारले पनि त्यसलाई सहजीकरण गर्ने गरी केही निर्णयहरू गरेको छ। थप कुनै सम्झौताहरू अहिले भएको छैन। विधेयकका बारेमा विधेयक ल्याइदिनुपर्छ भन्ने आन्दोलनरत शिक्षक महासङ्घको विषय थियो, त्यो अब हामीले निष्कर्षमा पुर्याइसकेका छौँ। उहाँहरूसँग जोडिएका केही मुद्दाहरू सरकारले क्याबिनेटबाट निर्णय पनि गरेका छन्, ती विषयहरू चाहिँ पारित भइदियोस्, सरी कार्यान्वयन भइदियोस् भन्ने उहाँहरूको अपेक्षा छ। त्यसकारण साधारण शब्दमा भन्दा हामी के सम्झौता गर्नु भएन, गरिएका सम्झौता वा गरिएका निर्णयहरू चाहिँ कार्यान्वयन गर्ने कुरामा सरकारको तर्फबाट सम्बन्धित मन्त्रालयले तदारुकता देखाउनु पर्ने, जागर देखाउनु पर्ने र आवश्यक सहजीकरण र समन्वय गर्न पर्ने चाहिँ देखिन्छ।
धन्यवाद।
हस्, thank you.